मलाई छोयो भने मार्ने, मलाई छोयो भने होइन छुनु पाउँदैन है, मलाई छुने होइन, छुने होइन है, छुने होइन। अगाडि आऊ, कसले छोयो भने अनि
गाडी किन लिएर यहाँ घाइते बस्नु भन्दा
ल यहाँ बस्यो ल।
शान्तिपूर्ण विरोध गरिरहेको छ घाइतेलाई
होइन कोहीले छुन
म यहाँहरूलाई अनुरोध गर्दछु, आज यो स्थानमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै कुनै पनि प्रकारको भेला जम्मा नभइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीलाई चाहिएन, हामीलाई चाहिएन।
म यहाँहरूलाई अनुरोध गर्दछु, कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन चोरको सपोर्ट लिएर बोलिरह हो त, केपी चोर होइन, सबैलाई थाहा छ त, किन यो आजको ऊ राख्नु पर्यो त? अनि
हामी शान्तिपूर्वक यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण कसम भने केपीलाई लिएर आउने अरे, केपी मुजी चोर होइन त्यो।
हामी एकछिन यहाँ उ गऱ्यो बढी को लागि
हामीलाई अहिलेसम्म गोली हानिरहेछ, हामीलाई आतङ्कवादी बनाइदिरहेछ, त्यसलाई चिफ गेस्ट लिएर हुन्छ त अब यहाँ? त्यसलाई त जेल हाल्नु पर्ने भनेर त्यत्रो माग गरिरहेछ त, किन गरेको छैन योले? अनि अहिले चाहिँ पुलिसले आएर हामीलाई दबाब दिने हो त यहाँ?
तपाईँको आपत्ति केपी ओलीलाई प्रमुख अतिथि बनाएकोमा हो कि के हो खास?
सबैमा हो, एउटामा मात्र होइन, किनकि हामीलाई अहिले बस्न दिएन। चिफ गेस्ट बोलाएर केपी ओली यहाँ आउँदैछ, त्यसले गरे होइन त यो सबै काण्ड। एमालेको झोलेहरू आयो भने केही पनि हुँदैन, कसैले केही पनि गर्दैन।
हेलो एमाले आउनु भएन।
झोले होइन, झोलेहरू झोले सोले केही पाउँदैन कोही पनि।
बस ल, बस ल, बस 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 बस, मान्छे आउँदैन त। अब कसैले घाइतेको बन्दुक
यता आऊ, सहयोग, यता आऊ, सब यता आऊ।
यता आऊ ल, यता यता सर, लाइनै बस ल, लाइनै ल, लाइनै।
यहाँहरूलाई म पुनः पनि अनुरोध गर्दछु,
अङ्कित दाइ झन्डा आयो होला,
होइन हामीलाई त अति नै गरे क्या, अति नै गरे क्या। होइन किनकि चिफ गेस्ट किन बोलाउनु क्या त्यसलाई?
हेलो माइती घरमै आऊ ल, यहाँ बस, यहाँ
चिफ गेस्ट चाहिँ किन बोलाउनु क्या? फेरि त्यसैको आन्दोलनको लागि यत्रो आइरहेछ अनि हाम्रो लागि खै त आएको अहिलेसम्म? यसैले गोली हानेर अहिले यसै उ गरिरहेछ।
हान्न देऊ न अझै म एउटा आँखा फुटेर भएको छैन, अर्को फुटाउँछ।
ल बस्नु त यहाँ आउनु, ल बस्नु त, घाइते यहाँ बस्नु है, घाइते जति सबैजना बस्नु है, घाइते जति यहाँ बसौँ, अरू जतिले कसरी प्रोटेक्ट दिने हो? पुलिसले प्रोटेक्ट दिने हो कि पत्रकारले प्रोटेक्ट दिने हो कि जनताले प्रोटेक्ट दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामीले के माग्यो हो? हामीलाई घर गाडी लियो भनेर माग्न आयो हामी, देशलाई न्याय लियो भनेर आयो कि हामीलाई मात्र न्याय चाहियो भने त सिङ्गो देशलाई, सिङ्गो नेपालीलाई न्याय लियो भनेर आएको के? सिमारामा त्यो एमाले मान्छे कत्रो कुटे के, त्यसरी कुट्दै हिँड्न पाउँछ?
अनि
कुटे हामीलाई कुट्छ ल, हामी लडाइँ सुरु गर्ने हो, हामी रोकिने हो ल।
एमालेको नदिने हो क्या, एमालेको आज प्रोग्रामै हुन नदिने हो यहाँ।
त्यो यहाँ माइती घर मण्डलामा आज र भोलि कुनै पार्टीको पनि कार्यक्रम हुँदैन।
होइन यो के हो क्या, यो चाहिँ के हो त?
सबैजनालाई एउटै आह्वान गर्दैछौँ कि चिफ गेस्ट केपी ओली बन्दुक हानेर हामीले यस्तो घाइते बनायो होइन, चिफ गेस्ट लिएर आएको
अनि चिफ गेस्ट के अनि सबैले घाइते बनाउने, चिफ गेस्ट यसलाई बोलाउने हो त? अब हामीले निकालेको होइन यसलाई, हो नि सबै जनता भएर निकालेको हो। आज चाहिँ किन चिफ गेस्टमा आइपुग्यो त यहाँ?
अङ्कित कहाँ गयो? सबजना आएर बस्दिनु होला है, त्यतातिर मान्छेहरू सबै साइडमा आएर बस्दिनु, शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्दले ध्यान गरेर बस्नु पऱ्यो है।
आयो भने कसम भने आइपुग्यो है। केपी आयो भने त ज्यानको बाजी राखेर नि यसले हान्न जाने हो, ए बैशाखले हान्न जाने हो।
यो पैसाकीले चाहिँ हानिदिन्छौँ, हान्छौँ, त्यो चाहिँ हान्छौँ,
कसम भने यहाँ आइपुग्यो भने।
यति त हो।
अस्ति पनि भनेकै छु मैले त, बारम्बार भनिरहेको छु, केपी ओली भेट्ने बित्तिकै बैशाखीले भेट्यो भने जाने भयो।
एउटा केपी ओलीको दिन त छैन, एउटा सुतिरा मधेसलाई, एउटा सुतिरा मधेसलाई बिउजाहा, अर्को एउटा सुतिरा युवालाई बिउजाहा। अब त्यतिखेर त कहाँ निदाउँछ त, हामी फेरि चुप लाएर बस्छौँ त,
ए पुलिसलाई गोली हान्न लगाउ पर्दैन, यहीँ बस्दिन्छौ, मार्दै हुन्छ पर्दैन।
मार्दै हुन्छ बरु हामीलाई।
अहिले भटाङ टटाङ हान्दा हुन्छ।
के खान हाम्रै लागि आएको होइन यो पुलिस मुजी। अनि नेताहरूको सपोर्टमा चाहिँ किन आइरहेछ त अहिले यहाँ? साथी भनेको त हाम्रो खै पुलिस अरे, हाम्रो साथी अरे, यत्रो साथी अहिले हामीलाई गोली हानिदिन्छ अहिले एकछिनमै।
ल के पुलिस हाम्रो साथी हुनु, हिजो भर्खर उहाँ घाइते भन्दा भन्दै हिजो एउटा आउटरेजमा भएको पुलिसले भनेर आएर लचार पसार गरेर गयो मलाई हिजो।
यत्रोको साथी हुन्छ त? चोर पुलिसहरू हो क्या सबै।
अब पुलिस के को साथी हुनु थियो? साथी भइदियो भए त सुरक्षा दिन्थ्यो, गर्नु तपाईँहरूलाई सहयोग गर्छु भन्थ्यो त।
अनि
देशको लागि लड्ने मान्छे त एमाले देशको लागि लड्ने हो, लड्ने त नेपाली हामी होला नि त। त्यो माथि एमालेलाई हामी केही नभनौँ।
यसको लागि लड्ने मान्छे आतङ्कवादी अरे। अब के
76जना मर्दा के को उनीहरूलाई के मरेको फिलै छैन क्या यो।
अनि
यता खाली छ नि।
हामी भेडा बाख्रा मारे जस्तो
ल अरू साइड साइडको मान्छेहरू पनि बस्दिनु होला है, एकदम शान्तिपूर्ण दाइ बस्दिनु आनन्दले सबैजना, तपाईँ पनि बस्नु पऱ्यो नि त दाइ यार, कहाँ समर्थन दिनु परेन।
हो पऱ्यो नि।
बस्नु न, बस्नु बस्नु। माइती घर त कुनै पनि पार्टीको हुँदै होइन।
आज होइन एमालेको त आउनै दिनु भएन क्या यहाँ आज। होइन 5 गते सबैले त्यही भनिरहेछ, नोटिस पनि जाँच गरिदिइसक्यो क्या।
आयो कुटे खाने हामी त, कुट्न सके कुट्ने, कुट्न नसके कुटे खाने हो। भोलि तिनीहरूका बाउको बिहा आमा आएर चल्छ त्यहाँ
चिफ गेस्ट को अरे भन्दा केपी ओली मार्दले खाएर
होइन, हाम्रो कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, त्यति हो।
बस्ने हो।
अनि
त्यो उनीहरूको कार्यक्रम हो के, यतापट्टि उनीहरूले अब यति युवा लिने, युवा युवामा जुधाउने खालको कार्यक्रम हो त्यो सबै त्यो।
हेलो, म बाहिर छु दाइ यार, बाहिर छु, बाहिर।
अनि एमालेको त्यो युथ वर्ष भन्नु भने किन चाहिँ जान्ने भयो फेरि युवा युवा झगडा गर्न लगाइरह, कस्तो बुद्धि तिनीहरूका।
प्रहरी समेत समर्थन गर्न सक्छ नि त उनीहरूले, त्यति नै सामाजिक अब
अस्ति 25-30 जना हट्टाकट्टा माओवादीको झन्डा बोकेर आउँदा मास प्रदर्शन गर्न मिल्ने, अहिले घाइतेले नमिल्ने
अनि यहाँ अञ्जन बसिरहेको छ, यहाँ माओवादीको झन्डा यसरी हल्लाइरहेको थियो, केही नहुने रे, गर्न पाउने, अनि हामीले चाहिँ नपाउने।
हल्लाइरहेछ। त्यति बेला मास प्रदर्शन गर्दाखेरि कोही प्रहरीलाई केही प्रब्लम भएन।
होइन चासो छैन क्या यिनीहरू त हामीलाई लुट्न बसेको, लुट्छ खान्छ जान्छ क्या।
लुट्न, हामीलाई लुट्न होइन, हामीलाई ठोक्न बसेको
अङ्कित, अङ्कित
अनि
कुन चाहिँको उसमा ऊ भएर परिचालित भएर।
कहाँ गयो अङ्कित?
दाइ म बाहिर छु के, अहिले कल गर्छु के, म बाहिर छु। मण्डला यता माइती घरमा म हिजै आउँछु भने होइन।
त्यो पर्चा र पर्चा रेडी भयो जस्तो लाग्छ। अङ्कित कहाँ गयो?
ए दाइ यता माइती घर मण्डला भने,
कतिपय पूर्वनिर्धारित कार्यक्रम पनि छ, त्यो कारणले हुन
अङ्कित,
अघि चाहिँ कार्यक्रम छैन भने
नसकिन
माइती घर मण्डला भने के मण्डलाबाट
होइन, अघि चाहिँ कार्यक्रम छैन भने होइन,
अनि अहिले के अहिले कार्यक्रम हुन लागेन?
अघि चाहिँ कार्यक्रम छैन भने आज के
नौ रे, नौ नौ
हामी यहीँ बस्ने, हामी यहीँ बस्ने,
अहिले के को कार्यक्रम?
नौ,
उठ्ने होइन,
नौ, नौ, ओइ अङ्कित, औ अङ्कित,
अघि भर्खरै छैन भने होइन, प्रोग्राम छैन भने होइन, अहिले भर्खरै अहिले कहाँबाट आइपुग्यो
हिजो पनि भर्खर प्रहार गर्ने प्रहरीहरू
बस न,
कार्यक्रम?
अघि चाहिँ कार्यक्रम छैन भने होइन,
अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
हिजो पनि त्यो निर्दोष निकोलस भुषालाई निकाल भन्दाखेरि यिनीहरू लात्ती हान्ने।
बस, हामी भन्न सुन्नु होइन, ल
केही हुँदैन,
होइन अहिले चाहिँ पार्टी कसको आउँछ
सुमन,
यही
भने होइन,
सुमन,
हो
कहाँबाट आउनु लाग्यो त अहिले?
सुमन, सुमन,
प्रहरीहरू।
कोही आउँदैन यहाँ, हामी बस्ने हो घाइते, त्यति हो, अरू केही थाहा छैन।
छिटो बस, हामी शान्ति। दाइ, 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 त्यो पर्चा लिएर आउनु, पर्चा लिएर आउनु त।
होइन भने अहिले अघिसम्म पार्टी छैन भने होइन, यहाँ केही पनि छैन भने होइन, अहिले चाहिँ पार्टी छ भनेर कहाँबाट आइपुग्यो त अनि?
ल बाउनु बाउनु आउँदैछ, झन्डा उसबाट आउँदैछ, झन्डा आउँदैछ, झन्डा 70वटा झन्डा आउँदैछ। अहिले घाइतेहरू त ट्याक्क बन्यो कि केही नसुन्ने, बरु सुतौँ बरु होइन, आनन्दले सुतौँ, उठ्दै नउठाउँ के।
हो भनेमा अति गर्छ त पुलिसले पनि। अनि